हेलो साथीहरू, नमस्कार सबैजनालाई। म इन्जिनियर सञ्जय दत्त रौनियार आज फेरि तपाईहरुको लागि चाहिँ प्रदेश लोकसेवा आयोग अर्थात् मधेस प्रदेशसँग सम्बन्धित चाहिँ जीके प्रश्न लिएर उपस्थित भइसकेका छु। र योभन्दा अघिल्लो भिडियोहरूमा हामीले चाहिँ यो जुन खण्ड बी अर्थात् सेक्सन बी को जुन सार्वजनिक व्यवस्थापन अन्तर्गत हाम्रो जुन यो टपिकहरू रहेको छ, यो टपिकहरूसँग सम्बन्धित हामीले चाहिँ थ्योरी र यसको चाहिँ जीके प्रश्नहरू चाहिँ आउने कस्तो खालको क्वेसनहरू हुन्छ त्यो हामीले चाहिँ सम्भावित प्रश्नहरू चाहिँ गरिसकेका छौँ। सो आज हामीले हेर्ने भनेको 2.7 मा जुन हाम्रो रहेको छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 जुन रहेको छ, यस टपिकसँग सम्बन्धित हामीले चाहिँ केही विशेष चाहिँ जीके प्रश्नहरू चाहिँ आजको यस भिडियोमा लिएर हामीले चाहिँ हेर्नेछौँ। अब यससँग तपाईँले चाहिँ थ्योरी यदि पढ्न इच्छा लाग्यो भनेदेखि हैन, यदि पढ्नु भएको छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो पिडिएफ डाउनलोड गरेर तपाईँले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। र यही पिडिएफमा भएको कुराहरू जुन हाम्रो यो ऐन र नियमावलीमा हाम्रो जुन यहाँ राखिएको छ, यहीसँग सम्बन्धित हामीले के गर्न सक्छौँ भनेदेखि जीके प्रश्नहरू चाहिँ हामीले हेर्नेछौँ। सो यो चाहिँ अवश्य तपाईँहरू चाहिँ एकचोटि पढ्नुहोला यदि पढ्नु भएको छ भनेदेखि। यहाँबाट चाहिँ जति पनि क्वेसन्सहरू चाहिँ बनाउन सकिन्छ है त। जस्तै सुशासन व्यवस्था तथा सञ्चालन हैन, पहिलो नियमावली पहिलो संशोधन चाहिँ कहिले गर्यो भन्ने मिति तपाईँले चाहिँ सोधेको रहेको छ। तपाईँले चाहिँ पास्ट क्वेसन हेर्नु भएको छ भनेदेखि हो, यहाँबाट चाहिँ धेरै नै क्वेसनहरू आइरहेको छ। सो तपाईँले चाहिँ अब हेर्नुहोला है त। ल अब चाहिँ ढिला नगरिकन म तपाईँले चाहिँ आजको प्रश्न पत्रतिर म लगेँ। सो आजको प्रश्न हाम्रो केही मैले यहाँ सम्भावित प्रश्नहरू चाहिँ हैन मधेस प्रदेशको चाहिँ विशेष गरी चाहिँ मैले चाहिँ यहाँ क्वेसन्सहरू चाहिँ तयार पारेर राखिएको छु। सो तपाईँले चाहिँ टपिक बुझिसक्नु होला, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र यसकै नियमावली जुन रहेको छ 2065, यहीसँग हामीले के गर्नेछौँ भनेदेखि जीके प्रश्नहरू चाहिँ गर्नेछौँ। सो आजको पहिलो प्रश्न हाम्रो यस प्रकारको रहेको छ। सो क्वेसन नम्बर 1 मा मैले राखेको छु, सुशासन ऐनको चाहिँ मुख्य उद्देश्य के हो? सुशासन ऐनको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भनेर चाहिँ पहिलो प्रश्न रहेको छ। सो अप्सन नम्बर ए मा रहेको छ निजीकरण बढाउनु, अप्सन नम्बर बी मा रहेको छ राजस्व वृद्धि, अप्सन नम्बर सी मा रहेको छ कर बढाउनु, अप्सन नम्बर डी मा रहेको छ प्रशासनलाई जनमुखी, पारदर्शी र जवाबदेही बनाउनु। सो हामीले हेर्नुहुन्छ भनेदेखि हैन, सो सुशासन ऐनको मुख्य उद्देश्य के हो भनेदेखि प्रशासनलाई चाहिँ जनमुखी र पारदर्शी र जवाबदेही बनाउनु चाहिँ के हो भनेदेखि सुशासनको चाहिँ ऐनको चाहिँ मुख्य चाहिँ उद्देश्य चाहिँ रहेको छ। सो यसको एन्सर के हुने भयो साथीहरू? अप्सन डी चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुने भयो। त्यसै गरी चाहिँ हामी अब नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको क्वेसन नम्बर 2 तिर जाउँ है त। क्वेसन नम्बर 2 मा रहेको छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 कहिले प्रमाणीकरण भएको हो? मैले अघि नै भनेको थिएँ तपाईँलाई, मितिहरू चाहिँ सोधिराखेको हुन्छ, कहिले चाहिँ संशोधन गर्यो, पहिलो संशोधन कहिले गर्यो हैन, यस्तै क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ। जस्तै यहाँ हामीले सोधेको छ भनेदेखि कहिले चाहिँ प्रमाणीकरण गर्यो भनेर यहाँ हामीलाई क्वेसन चाहिँ सोधेको छ। सो अप्सनमा रहेको छ 2064 10 महिना चाहिँ 23 गते, अप्सन नम्बर बीमा रहेको छ 2064 9 महिना 23 गते, अप्सन नम्बर सीमा रहेको छ 2064 1 महिना 5 गते, अप्सन नम्बर डीमा रहेको छ 2064 9 महिना चाहिँ 2 गते। सो साथीहरू, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 छ, त्यो चाहिँ कहिले चाहिँ प्रमाणीकरण भएको हो भनेर हामीले प्रश्नमा रहेको छ क्वेसन नम्बर 2 मा। सो कहिले हो साथीहरू? 2064 9 महिना चाहिँ 23 गते चाहिँ गरिएको हो। सो यसको एन्सर के हुन्छ साथीहरू? अप्सन बी चाहिँ यसको के हुन्छ हैन, करेक्ट एन्सर चाहिँ हुन जान्छ। त्यसै गरी अब नेक्स्ट प्रश्नमा जाउँ आजको। सो नेक्स्ट प्रश्न भनेको क्वेसन नम्बर थर्डतिर गए है त। सो क्वेसन नम्बर थर्डमा रहेको छ हैन, के रहेको छ भनेदेखि पाल सरकारको हैन, प्रमुख प्रशासकीय निकाय कुन हो हैन? नेपाल, यहाँ नेपाल ने चाहिँ छुटिएको छ, पाल भएको छ है त, नेपाल है त, यहाँ नेपाल लेख्नु होला, नेपाल पाल हुँदैन नेपाल हुन्छ है त। नेपाल सरकारको चाहिँ प्रमुख प्रशासकीय निकाय चाहिँ कुन हो भनेर चाहिँ यहाँ सोधिएको छ तेस्रो प्रश्नमा है त। सो अप्सन नम्बर जाऊ, अप्सन नम्बर एमा रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर रहेको छ, अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय योजना आयोग भनेर रहेको छ, अप्सन नम्बर सीमा चाहिँ रहेको छ अर्थ मन्त्रालय, अप्सन नम्बर डीमा चाहिँ लोक सेवा आयोग। सो नेपाल सरकारको चाहिँ प्रमुख प्रशासकीय निकाय कुन हो भने साथीहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको चाहिँ कार्यालय हो है त। यो चाहिँ तपाईले चाहिँ याद राख्नु पर्ने हुन्छ है त। सो प्रमुख प्रशासकीय निकाय कुन हो नेपाल सरकार भनेदेखि यो। जस्तै अख्तियारहरूले चाहिँ यदि चाहिँ अनुसन्धान गरिरहेको छ भनेदेखि कोसँग सम्बन्ध राख्छ, कुन मन्त्रालय भनेदेखि यही प्रधानमन्त्री मन्त्री परिषद कार्यालय है त। यो पनि तपाईँले चाहिँ यहीसँग सम्बन्धित रहेको छ। त्यसै गरी अब नेक्स्ट प्रश्न जाउँ। नागरिक बडापत्र के उल्लेख गर्नुपर्छ है त। के भन्नु छ भनेदेखि नागरिक बडापत्रमा के उल्लेख गर्नुपर्छ भनेदेखि क्वेसन नम्बर चौथो चाहिँ आजको रहेको छ। सो क्वेसन नम्बर चौथोमा रहेको छ है त, नागरिक बडापत्रमा के उल्लेख गर्नुपर्छ भनेर रहेको छ। अप्सन नम्बर एमा चाहिँ कर्मचारीको चाहिँ नाम मात्र, अप्सन नम्बर बीमा रहेको छ बजेट, अप्सन नम्बर सीमा रहेको छ कर दर र अप्सन डीमा रहेको छ सेवाग्राहीले पेश गर्नुपर्ने कागजात भनेर रहेको छ। यस प्रकार साथीहरू अप्सनमा रहेको छ। सो नागरिक बडापत्रमा चाहिँ के उल्लेख गर्नुपर्छ भनेदेखि सेवाग्राहीले हैन पेश गर्नुपर्ने कागजात चाहिँ के रहेको छ भन्ने कुरा उल्लेख चाहिँ गर्नुपर्ने रहेछ। सो यसको अप्सन चाहिँ हैन डी चाहिँ करेक्ट एन्सर चाहिँ हुने भयो है त। ल त्यसै गरी अब नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 5 जाउँ। प्रश्न नम्बर 5 रहेको छ सुशासन कायम गर्न हैन, सुशासन कायम गर्न प्रशासनिक कार्य सम्पादन गर्दा कुन आधार अपनाउनु पर्छ भनेर चाहिँ भनिएको छ। के भन्नु छ भनेदेखि सुशासन कायम गर्न हैन प्रशासनिक कार्य सम्पादन गर्दा कुन आधार अपनाउनु पर्छ भनेर यहाँ क्वेसन चाहिँ रहेको छ। अप्सनमा एमा रहेको छ कानुनको शासन, अप्सन नम्बर बीमा रहेको छ व्यक्तिगत निर्णय, अप्सन नम्बर सीमा रहेको छ निजी लाभ, अप्सन नम्बर डीमा रहेको छ व्यक्तिगत निर्णय। यहाँ दुईटा अप्सन साथीहरू सेम भइसकेको छ है त, सेम रहेको छ। सो यहाँ चाहिँ अर्को अप्सन चाहिँ राख्नुपर्ने थियो है त। सो यो क्वेसनमा हेर्दाखेरि हामीले चाहिँ एन्सर चाहिँ के हुन्छ साथी भनेदेखि कानुनको चाहिँ शासन चाहिँ हुन्छ है त। जहिले नै कानुनको शासन हुन्छ है त। सुशासन के भन्छ भनेदेखि यो अपनाउनलाई है त, सुशासन कायम गर्न प्रशासनिक कार्य सम्पादन गर्न कुन आधारमा है त, कुन आधारमा गरिन्छ भनेर यहाँ भनेको छ, या कुन आधार अपनाउनु पर्छ भनेर भनेको छ। जहिले पनि कानुनको शासन है त, कानुनलाई टेकेर गर्नुपर्ने हुन्छ है त। अर्को भनेको क्वेसन नम्बर 6 तिर गए। क्वेसन नम्बर 6 मा रहेको छ उत्कृष्ट कर्मचारीलाई चाहिँ सचिवले कति रकमसम्म पुरस्कार हैन पुरस्कार दिन सक्छ भनेर भनेको छ है त। यदि कसैले राम्रो काम गर्यो भनेदेखि उहाँलाई चाहिँ सचिवले चाहिँ के गर्छ भनेदेखि रकम चाहिँ के गर्छ भनेदेखि पुरस्कार प्रदान गर्छ, रकम चाहिँ हैन रकम चाहिँ पुरस्कार चाहिँ दिन सक्छ भनेर चाहिँ रहेको छ एनमा हैन, नियमावलीमा रहेको छ है त पुरस्कार गर्ने कुरा है त। सो कति रकम चाहिँ गरिन्छ भन्ने कुरा यहाँ प्रश्नमा हाम्रो रहेको छ। सो अप्सनतिर जाउँ। अप्सन नम्बर एमा रहेको छ 5000, अप्सन नम्बर बीमा चाहिँ 10,000, अप्सन नम्बर सीमा चाहिँ 15,000 र अप्सन नम्बर डीमा चाहिँ 20,000 चाहिँ रहेको छ। सो उत्कृष्ट कर्मचारीले चाहिँ सचिवले कति रकमसम्म पुरस्कार दिन सक्छ भन्ने कुरा यहाँ भनिएको छ। सो कतिसम्म दिन सक्छ साथीहरू भनेदेखि 5000 सम्म चाहिँ दिन सक्छ है त। सो यसको एन्सर के हुन्छ भनेदेखि अप्सन ए चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन नम्बर 6 को अप्सन चाहिँ ए चाहिँ के हुने भयो, करेक्ट एन्सर चाहिँ हुने भयो। त्यसै गरी अब नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको क्वेसन नम्बर 7 तिर गए। सो क्वेसन नम्बर 7 भनेको साथीहरू घुम्ती सेवा कसलाई लक्षित हुन्छ है त, कसलाई चाहिँ लक्षित हुन्छ। अब जस्तै घुम्ती सेवाहरू तपाईँ हेर्नुहुन्छ नि ठाउँ ठाउँमा, अब अहिले नेपालमा पनि यो घुम्ती सेवाहरू चाहिँ सुचारू गरिरहेको छ कार्यालयहरूले हैन। सो यो घुम्ती सेवा कसलाई चाहिँ लक्षित हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब यसमा अप्सन नम्बर एमा रहेको छ व्यापारी, अप्सन नम्बर बीमा रहेको छ सरकारका कर्मचारी, अप्सन नम्बर सीमा रहेको छ विद्यार्थी, अप्सन नम्बर डीमा रहेको छ टाढाबाट सेवामा कठिनाइ भएको नागरिक है त। सो घुम्ती सेवा भनेको के हो भनेदेखि टाढा सेवा कठिनाइ भएको बेलामा चाहिँ नागरिकहरूलाई सेवाको लक्षित गरेर चाहिँ के रहेछ भनेदेखि घुम्ती सेवा चाहिँ सुचालन गरिन्छ। जुन चाहिँ यो एनमा पनि एन र नियमावलीमा चाहिँ यो कुरा रहेको छ घुम्ती सेवाको बारेमा। सो यसको एन्सर के हुन्छ साथीहरू, अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो घुम्ती सेवा कसलाई लक्षित हुन्छ, टाढा वा हैन सेवामा कठिनाइ भएका नागरिकहरूको लागि है त। सो अप्सन नम्बर डी चाहिँ यसको चाहिँ करेक्ट एन्सर हुन जान्छ। सो क्वेसन नम्बर 7 को अप्सन डी चाहिँ हुने भयो है त। ल अब नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 8 तिर गए। अब प्रश्न नम्बर 8 मा चाहिँ के भनेको छ भनेदेखि कार्यालय प्रमुखले मानसिक प्रतिवेदन हैन मानसिक प्रतिवेदन कति दिनभित्र चाहिँ पठाउनु पर्छ भनेर यहाँ भनेको छ। कार्यालय प्रमुखले है त, कार्यालय प्रमुखले है त, हेर्नुहोस् के भन्छ, कार्यालय प्रमुखले चाहिँ मानसिक प्रतिवेदन चाहिँ कति दिनभित्र चाहिँ पठाउनु पर्छ। अप्सन नम्बर एमा 30 दिन, अप्सन नम्बर बीमा 15 दिन, अप्सन नम्बर सीमा 5 दिन र अप्सन डीमा चाहिँ 7 दिन। सो कति दिनमा साथीहरू, 7 दिनमा चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसै गरी नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 9 तिर गयो है त। यहाँ भनेको छ विभाग प्रमुखले, हेर्नुहोस् त त्यहाँ भनेको थियो कार्यालय प्रमुखले, हेर्नुहोस् त त्यहाँ के भनेको थियो कार्यालय प्रमुखले, यहाँ के भनेको छ विभागीय प्रमुखले चाहिँ मानसिक प्रतिवेदन कति दिनभित्र चाहिँ पठाउनु पर्छ? कति दिनभित्र पठाउनु पर्छ साथीहरू? अप्सन नम्बर ए 11 दिन, अप्सन नम्बर बी 7 दिन, अप्सन नम्बर सी 15 दिन र अप्सन नम्बर डी चाहिँ 30 दिन। सो विभाग प्रमुखले चाहिँ मानसिक प्रतिवेदन कति दिनमा पठाउनु पर्छ साथीहरू भनेदेखि 11 दिनमा है त, 11 दिनमा। सो यसको एन्सर के हुन्छ? अप्सन नम्बर ए चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन जान्छ। सो क्वेसन नम्बर 9 को चाहिँ अप्सन ए चाहिँ के हुने भयो? करेक्ट एन्सर चाहिँ हुने भयो। त्यसै गरी अब नेक्स्ट प्रश्न जाऊँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 10 तिर जाऊँ है त। प्रश्न नम्बर 10 मा चाहिँ रहेको छ प्रशासनिक कार्य सम्पादन कुन कुन तहमा हुने व्यवस्था ऐनमा गरिएको छ। अब ऐनमा के के भनेको छ भनेदेखि यहाँ हेर्नुहोस् है, के भन्नु छ प्रशासनिक कार्य सम्पादन कुन कुन तहमा, हेर्नुहोस् के भन्छ, कुन कुन तहमा हुने व्यवस्था ऐनमा गरिएको छ भनेर यहाँ भनिएको छ। अप्सन नम्बरमा केन्द्र र जिल्ला, अप्सन नम्बर बीमा चाहिँ जिल्ला र स्थानीय, अप्सन नम्बर डीमा केन्द्रीय प्रदेश जिल्ला र स्थानीय र अप्सन नम्बर डीमा चाहिँ केन्द्रले मात्र भनेर भनेको छ। सो यसको एन्सर तपाईँहरू चाहिँ कमेन्टमा राख्नु है साथीहरू। नेक्स्ट भिडियोमा चाहिँ मैले चाहिँ यसको एन्सर लिएर चाहिँ आउनेछु है त। सो आज हामीले चाहिँ सम्भावित चाहिँ मैले चाहिँ 10 वटा चाहिँ प्रश्न यहाँ लिएर आएको थिएँ र 10 वटा प्रश्न तपाईँहरूले चाहिँ जस्ताको त्यस्तै मैले यहाँ देखाएँ है त। सो आज हामीले चाहिँ यतिकै गर्नेछौँ। अब नेक्स्ट प्रश्नमा चाहिँ म तपाईँहरूले चाहिँ पक्कै पनि यो क्वेसन नम्बर 10 को चाहिँ एन्सर चाहिँ दिने नै छु र तपाईँहरूलाई पनि थाहा छ कि छैन हैन, त्यसको लागि मैले चाहिँ यो क्वेसन नम्बर 10 चाहिँ छोडिदिएँ। तपाईँले चाहिँ क्वेसन 10 को चाहिँ एन्सर चाहिँ कमेन्टमा राख्नु होला र भिडियो कस्तो लागिरहेको छ हैन त्यसको पनि साथीहरू प्रतिक्रिया दिनु होला है त। अब छिटै नै नेक्स्ट भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि साथीहरू बाई बाई, टेक केयर।